मैले तपाईँलाई धेरै पटक भनेको छु, अरू साथीहरूलाई पनि, यस्तो स्टन्ट आवश्यक छ, एकदम जरुरी छ।
आवश्यक छ, पटक पटक गर्नुपर्छ भन्नुहुन्छ नि तपाईँ त।
म त भन्छु त यस्तो स्टन्ट त पटक पटक, तर एउटा कुरो म यो मन्त्रीजीले आफ्नो आसन को चिन्ता गर्नु भएन, के गर्ने त अब?
अरूका लागि हो,
उहाँले पीडित मैत्री भइदिनु भयो, के गर्ने त अब?
हो,
हामीलाई दुख्यो, हामीलाई पोल्यो, आसन मैत्री भइदिनु भएन, के गर्ने त? हामीलाई दुख्यो, हामीलाई पोल्यो, भात खुवाइदिनु भयो,
पीडितलाई खुवाउनु चाहिँ के गलत भयो? अपराध त गरे होइन,
के गलत भयो? मैले तपाईँलाई धेरै पटक भनेको छु, अरू साथीहरूलाई पनि, यस्तो स्टन्ट आवश्यक छ, एकदम जरुरी छ।
आवश्यक छ, दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी। यहाँलाई स्वागत छ डिआई साहब।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि विभत्स तरिकाले हत्या भयो र त्यो हत्या प्रकरणमा बसिएका एकजना नाबालिग छन्, तिनको बयान सार्वजनिक भयो डिआई साहब। त्यो कति संवेदनशील विषयमा प्रहरी यति गैर जिम्मेवार कसरी बनेको भन्ने चौतर्फी रूपमा आलोचना भएको छ। सम्भवतः प्रहरीमाथि अनुसन्धान पनि सुरु भइसकेको छ होइन? तपाईँ त सुरक्षा संयन्त्रमा बसेर काम गर्नुभएको हो होइन? त्यो बलात्कार जस्तो जघन्य अपराधको घटनाको बयान त्यसरी सार्वजनिक हुनुपर्ने हो कि होइन, हुन उचित हो कि होइन, कसरी लिनु भएको छ त्यो?
कुनै अर्थमा पनि त्यो उचित छैन।
त्यो पनि फेरि एउटा अस्पतालको भनेको छ बाहिर हो।
अस्पतालको दृश्य हो त्यो। हो, मलाई त्यो पुलिसको प्रहरी कार्यालय नै होइन त्यो।
होइन,
प्रहरी कार्यालयमा त्यहाँ उसलाई मलाई लाग्छ हिरासतमा राख्नुभन्दा अगाडि अथवा बेला बेलामा मेडिकल अटेन्सन दिनुपर्छ कि होइन, मेडिकल चेकअप चाहिँ नि गराउनु पर्छ कि बेला बेलामा, त्यही सिलसिलामा गएको होला।
हजुर,
त्यहाँ डक्टर डक्टर भनेर पनि बोलिया छ होइन। त्यसरी अनुसन्धान भन्ने कुरा त्यो पनि जघन्य प्रकृतिको अनुसन्धान लाइभ टेलिकास्ट हुँदैन, लाइभ खिचिँदैन, त्यसरी खिचिँदैन, सोधपुछ त्यो माहौलमा गरिँदैन। म जस्तै पुलिस अफसरहरूले हजारौँ अनुसन्धान गरेका छन्। अनुसन्धान गर्ने भ्यानु ठाउँ के ठाउँ, अनुसन्धान गर्ने टिम बेग्लै हुन्छ।
हजुर,
प्रहरीकै वर्दी लाएको म जवानको कुरा गर्दिनँ, अफसर पनि, असम्बन्धित अफसर पनि अनुसन्धानको कोठामा प्रवेश गर्न पाउँदैन, पाउँदैन। यो तपाईँलाई मैले क्लियरली आफ्नो अनुभव पनि सुनाइरहेको छु।
त्यो त बाहिरको भिडियो प्रष्टै देखिन्छ डिआई साहब, त्यहाँ इन्फर्मल ड्रेसमा।
हो, र मैले मेरो पनि अनुभव र अहिलेको पनि त्यही हो। व्यावसायिक प्रहरी अधिकृतहरूले त्यहाँ हेर्नुहोस् त, त्यो जुनियर अफसर हो त्यो, एउटा फुली छ क्यारे, सायद त्यसकै कमान्डमा गएको हो कि कुन्नी।
ओहो,
त्यहाँ हेर्दाखेरि उसको आदेश, उसको बसाइको स्टाइल पालै पालो, यो के हो?
पालै पालो सोधिएको छ, फेरि प्रत्येकजनाले सोधिरहेछन् प्रश्न।
मलाई लाग्छ त्यो कसको कमान्डमा गयो, किनभने जघन्य प्रकृतिको अपराधको अनुसन्धान सिनियर अफिसरभन्दा तल्लो ऱ्याङ्कले गर्न पाउँदैन, कानुनमा स्पष्ट व्यवस्था छ।
एउटा कुरा त त्यो भयो, अर्को कुरा समाजलाई दिने सन्देश के हो भन्ने पनि भयो। त्यसले त नेरेटिभ
गलत सन्देश गयो, गलत गयो। त्यो पहिलो कुरो त त्यो नाबालकलाई, अब नाबालक त कानुनले त्यही भन्छ, म त त्यो केटालाई त म नाबालक भन्ने मुडमै छैन के साँच्चै। त्यो जघन्य प्रकृतिको डेलिबरेटली अपराध गरेको त्यो मानसिकता भएको केटा हो त्यो। त्यसलाई नाबालक त के भन्ने, मुलुककै प्रचलित कानुनले त्यो एजलाई त्यो श्रेणीमा राखिदिएछ।
अधिकार दिएको छ
बाल सुधार गृहमा बस्नुपर्छ है त भनेर तोकिदिएछ। के गर्ने अब? हेर्नुहोस् त त्यो केटी, समयको चयन हेर्नुहोस्, ठाउँको चयन हेर्नुहोस्। उसले भनेको छ म उसलाई चिन्दिनँ, चिन्दिनँ पनि भन्छ। हाम्रो गाडीमा पार्किङ गर्ने ठाउँमा आइरहन्थ्यो त्यो केटी पनि भन्छ।
भन्छ,
फेरि हेर्नुहोस् है, यहाँ दोहोरो छ कुरा। मैले भने नि, कहाँ गएर त्यो अनैतिक कृत्य गर्ने, त्यो घर पनि के अरे चयन गरिसकेको रहेछ। भनेपछि त त्यो एजको ग्रुपको केटालाई हेर्नुहोस् त, डेलिबरेटली त्यसले अपराध गरेको देखिन्छ। त्यो व्यक्तिलाई जसरी हाँसी खुसी कुनै ठुलै विश्वकपै जितेको मुडमा हाँसेर बयान दिइरहेछ, त्यसले त त्यही एज ग्रुपका केटाहरूलाई मोटिभेट गरिरहेछ, यो अपराध केही पनि होइन, अपराध गरिस् भने पनि हेर यहाँ म एसी भएको कोठामा बसिरहेको छु होइन,
उसले बयान दिइरहेछ। फेरि मलाई गर्मी भयो एसी त चलाइराख्नु पर्यो भन्दै थियो त्यो मान्छे।
यहीँ बसिरहेको छु हेर, उसको मुद्रा के, त्यसले के गर्छ त्यो एज ग्रुपको केटाहरूलाई छैन छैन छैन, त्यसले त के भन्छ, ओहो त्यत्रो घटना भयो, त्यत्रो बवाल भयो भनेर त्यो एजका केटाहरूलाई त थाहा छ नि, उनीहरूले त आजभोलि त पल पलको समाचारहरू चाहिँ सुन्छन् नि।
अलिकति पनि डराए जस्तो त्यो देखिन्न त्यो मान्छे। हो हो।
त्यो एज ग्रुपको केटालाई त्यसले के सन्देश दियो भन्नुहोस् त?
अब त्यसले त के देखायो भने केही हुने रहेनछ, यसो लाने रहेछन्, हतगडी लगाउने रहेछन् भन्ने भयो।
मैले भन्न खोजेकै त्यही कुरा हो त। त्यसले के मेसेज दियो?
अझ आपराधिक मानसिकता भएकाहरूको मनोबल बलियो बनाउने सन्देश।
करेक्ट, मैले भन्न खोजेकै त्यही हो, ठ्याक्कै त्यही हो। के भन्नुहोस् त?
जस्तो डिआई साहब होइन, नेपाल प्रहरीले जहिले पनि अनुसन्धान गर्दा चाहिँ निकै चुस्त दुरुस्त अनुसन्धान गरेको देखिन्छ। जस्तै यही घटनामा पनि 3 वर्षीय बालिका बलात्कारपछि हत्या प्रकरणमा पनि प्रहरीले लगत्तै आरोपितलाई पक्राउ गर्यो होइन, अनुसन्धानमा एउटा कुकुर मार्फत। जसरी जति छिटो, यो त अहिले निर्मला पन्तको कुरा गर्ने हो भने आजका मितिसम्म पनि पत्ता लागेको परिस्थिति छैन, तर त्यो त एकैछिन सँगै हिँडिराखेका मान्छेलाई प्रहरीले पक्राउन सफल भयो र आज एकजना अर्को प्रदीप उसैको बयानका आधारमा अर्को एकजना पनि पक्राउ गरिसकेका छ र आजसम्म 9 जनालाई पक्राउ गरिएको भनेको छ।
हो,
यसो हेर्दा त हाम्रो देशको कानुन मात्रै फितलो भएर अथवा कार्यान्वयनमा मात्रै सरकार असफल या कार्यान्वयन गर्ने सवालमा मात्रै सरकार चुक्या देखियो नि होइन, अनुसन्धानमा त कहिल्यै पनि प्रहरीको दोष देखिँदैन,
नै देखिँदैन। प्रहरीले गर्छ, हेर्नु, प्रहरीले गर्छ, प्रहरीले गरेको मेहनत यस्तै यस्तै दृश्यले गर्दा खेर जान्छ कि हेर्नुहोस्, खेर जान्छ नि।
प्रहरी त सफल भएको देखिन्छ। खेर जान्छ।
कम कम 12 पुलिसले कम मेहनत गरे होला त्यहाँ, 3-3 4-4 दिन त सुतेन होला नि।
हो
पहिलो दिन प्रहरीले रेस्पोन्स गरेन भन्ने आधारलाई मात्र लिएर प्रहरीको विरोध भए त हो नि, नभए त प्रहरीले नगरेको काम त के छ र त्यहाँ?
हो।
गर्यो नि, भोलिपल्टै भए तापनि कुकुरले आयो, उसले पहिला कुरो त कुकुरलाई त घटनास्थल सुँगायो नि त, घटनास्थलमा कुरै
त्यति संवेदनशील घटना चाहिँ तपाईँको 24 घन्टा नबित्दै पत्ता लाग्ने कुरा त सामान्य विषय त होइन, प्रहरीको त ठुलो सफलता हो नि त त्यो त।
होइन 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 होइन, हो त सफलता हो, तर त्यसरी गर्यो। यता त्यही कुरालाई लिएर पहिलो दिनदेखि नै गम्भीरता देखाएन पुलिसले भन्यो, त्यसमा भित्री कुरा त अब उहाँहरूलाई थाहा होला होइन, प्रहरीको गम्भीरता भने के हो। प्रहरीले हुन त मेरो अनुभव के छ भने फर्स्ट इन्फर्मेसन आउने बित्तिकै हामीले आफ्नो संयन्त्रहरू परिचालन गरिहाल्छौँ, तर किन जनप्रतिनिधिले पनि आरोप लायो, पीडितको आमा बुवाले त लगाउने नै भए, अन्य युवाहरूले पनि आरोप लाग्छ, प्रहरीले तदारुकता पहिलो दिन देखाएन भने के हो, त्यो त छानबिन भइरह होला होइन।
जस्तो डिआई साहब, तपाईँ त लामो समय यस्ता थुप्रै घटनाहरूको अनुसन्धान गर्नुभएको छ होइन, प्रत्यक्ष आफैले अनुसन्धान गर्नुभएको छ, धेरै घटनाहरू तपाईँ सुरक्षा संयन्त्रमा बसेर काम गर्दा भएका छन्।
हजुर हजुर
निर्मला पन्त हत्या प्रकरणदेखि लिएर सम्झना कामी, भलै तपाईँ त्यहाँ अनुसन्धान गर्न नभए पनि त्यस्ता घटनाको अनुसन्धानसँग नजिकबाट जोडिएर काम गर्ने अनुभव तपाईँले पाउनुभयो, अनुभव लिनुभएको छ।
हजुर,
नेपालको सन्दर्भमा यस्ता जघन्य अपराधका घटनाहरू जसरी एकपछि अर्को गरी फेरि पनि भइरहेका छन् होइन, कानुन छ, संविधान छ, गर्न पाइँदैन भनेको छ, सामाजिक अपराध भनेको छ, जन्मकैदको फैसलासम्मका कानुनी सजायहरू पनि छन् संविधानमै, कानुनमै, तर किन यस्ता घटनाहरू निरन्तर भइरहेछन्? के देख्नु भएको छ यो बिचको कमजोरी?
तपाईँले ड्रग्सका कारोबारी, ड्रग्स सेवन गर्ने, ओसार प्रसार गर्नेहरूलाई कति जरिवाना हुन्छ, बलात्कारीहरूलाई बलात्कार गरे बापत, बलात्कार गरेर बच्चीलाई मारे बापत
प्रकृति अनुसार फरक फरक सजाय छन् नि।
के सजाय हुन्छ है? एउटा मैले ड्रग्सको भने, एउटा रेपको भने, अहिले लेटेस्ट एउटा कुरो म तपाईँलाई भन्छु, नयाँ कानुन आएको हो नि यो, के अरे तेजाबवाला। तेजाब छ्याप्न मात्रै पर्दैन, छ्याप्ने उद्योग गरे बापत पनि कति वर्ष जेल सजाय हुन्छ? एउटा सचेत नागरिकलाई सोध्नुहोस्, आउँदैन, थाहा छैन।
थाहा छैन।
अनि यस्ता चालक, सहचालक रे, सहचालक भनेपछि त त्यसले त गाडी पनि हाँक्छ होला नि त।
के थाहा हुने कुरा भयो?
16 वर्षलाई त्यो लाइसेन्स कसले दियो? लाइसेन्स दिए पाएको छ कि छैन? यदि पाएको रहेछ भने 16 वर्षले लाइसेन्स पाउँछ?
कसरी पायो?
कसरी पायो यदि पाएको रहेछ भने?
हजुर।
भनेपछि सचेत नागरिकलाई त कुन कुन अपराध गरे बापत के सजाय हुन्छ? मैले के भनेको, चेतनाको कमी,
अध्ययन नगर्ने बानी।
यसले पनि ठुलो अर्थ राख्छ कि ओहो यो त आजन्म म त मर्दासम्म पनि त्यही कारागारमै बस्ने रहेछु हो यो सजाय गरे बापत भनेर जबसम्म अलिकति अलिकति होइन, 10 जनाले त्यो थाहा पायो भने 7 जना ब्याक होला, 3 जना त गर्ला, त्यस्तो मानसिकता भएको व्यक्तिले त गर्छ गर्छ, तर 10मा 7 जना त पछि हट्ला नि त।
यदि त्यो थाहा थियो भने नगर्न पनि सक्छ। डर त हुन्छ नि।
खोइ त मैले नै कार्यालय प्रमुखको रूपमा जिल्ला प्रहरी प्रमुख हुँदा के एसपी हुँदा कति जिल्लाहरूमा यस्ता घटना त अब हरेक महिना जसो अनुसन्धान गर्न पर्थ्यो। यो बलात्कारको के महिना पनि होइन, कहिलेकाहीँ त हप्ताकै 4वटा पनि हुन्थ्यो होइन, गर्न पर्थ्यो।
ओहो,
हामीले त्यो बेलादेखि नै के यौन शिक्षाको बारेमा
पाठ्यक्रममा नै समावेश गर्नुपर्छ होइन त डाक्टर साहब?
हो मैले त्यही भनेको, बाल के अरे यो हिंसाको बारेमा, अन्य प्रकृतिको अपराधको बारेमा, ट्राफिक भायोलेसनको बारेमा प्रारम्भिक स्तरका स्कुलबाटै हामी सिकाउँ। किनभने हाम्रो प्यारेन्टिङ पनि एकदमै कमजोर छ। किन कमजोर छ?
जब किशोरावस्था सुरु हुन्छ त्यो उमेरदेखि नै पढाउन सुरु गर्नु पर्यो।
हो, हामी मैले भने नि, अभिभावकको मैले कुरा गरेँ नि, प्यारेन्टिङको अवस्था पनि कस्तो छ भन्दाखेरि बाबुआमा दुवै आफ्नो व्यापारमा नोकरीमा व्यस्त हुनुपर्ने अवस्था छ।
हजुर,
लाइफ स्टाइलै कम्प्लेक्स छ। बच्चासँग सोसियल मिडिया छ हातमा, के गरिरहेछ हाम्रो बच्चाहरूलाई तपाईँ के अरे 13 दिने नाताभित्र को पर्छन् थाहा छैन, तर फेसबुकमा 5000 साथी छ।
हो हो। तर हाड नाता करणी गर्दा कति सजाय हुन्छ भन्ने कुरा पनि थाहा छैन।
हाड नाता
सामान्य बलात्कार गर्दा यो सजाय हुन्छ भन्ने त थाहा हुन सक्छ, तर हाड नाता करणीभित्रको पनि फरक प्रकृतिको सजाय छ।
थाहा छैन। त्यो बेग्लै कुरा भयो।
हो हो,
मैले भन्न खोजेको हातमै हामीले थमाइदिएका छौँ, उसले राम्रो कुरा हेरिरहेछ कि नराम्रो कुरो थाहा छैन।
मोबाइल।
मोबाइल अब भन्नुहोस् त, त्यो बच्चालाई, जुन बच्चा हाम्रो बालबच्चा हो, जसलाई हामीले मोबाइल दिइरहेछौँ, उसलाई आफ्नो 13 दिने नातामा को को पर्छन् थाहा छैन, तर उसको फेसबुकमा 5000 साथी छ, 4000, 4500, 5000 साथी छ।
हो हो।
एकले अर्कालाई चिन्दैन, मेनिपुलेसन हुन्न त्यहाँ। भनेपछि हामी आफ्नो बच्चाहरूको दैनिकी चियाउन सक्दैनौँ, आफ्नो व्यस्तता पनि छ। अनि हाम्रो सरकारी संयन्त्रको अनुगमन कति फितलो छ, विदेश जस्तो त छैन। विदेशमा गलत काम गर्दै हुनुहुन्छ, ठ्याक्क साइबर सेक्युरिटी आइहाल्छ। हेर्नुहोस्, त्यो त छैन हामी कहाँ, अलिकति पनि छैन नि। अब के भन्नु छ र? भनेपछि यो कुराहरू समाजसँग पनि गाँसिएको छ, हाम्रा कानुनका कमजोर पक्षहरूसँग पनि गाँसिएको छ, हाम्रा पाठ्यक्रमहरूसँग पनि गाँसिएको छ, हाम्रो यो क्षेत्रमा काम गर्ने मौसमी उपस्थिति जनाउने सरकारी तथा गैर सरकारी एनजिओ आइएनजिओहरूसँग पनि गाँसिएको छ। को छ गम्भीर भनिदिनुहोस् न। घटना घट्छ, ओहो यति चासो लिइन्छ, यति चासो लिइन्छ, किनभने
जब घटना हुन्छ त्यसपछि मात्रै जाग्ने मान्छेहरू,
किनभने घटनाको विषयवस्तु बनाउन पाइयो।
तर पहिला नै यस्ता घटना कसरी रोक्ने भन्ने कुरामा ध्यान छैन कसैको पनि।
छैन, म भन्दैछु नि, घटनाको विषयवस्तु बनाउन पाइयो, फोटो खिच्न पाइयो, जुलुस हुन्छ, नारा हुन्छ, तोडफोड हुन्छ, आगजनी हुन्छ, सबै फोटो खिचियो। आफूलाई कसले परिचालित गरेको छ आइएनजिओ, त्यहाँ पठाइयो, उसको पनि काम भयो, पठाउनेको काम पनि भयो, बिचमा जे जे पाउनु पर्ने पायो।
ओहो।
अनि कसलाई चासो? यो त राउन्ड the clock यो प्रक्रिया चल्नुपर्ने होइन, चल्दैन त। के गर्नुहुन्छ? आवश्यकता अनुसार हामी मुभ हुन्छौँ। त्यो भएर पनि खालि कानुनै मात्रैलाई पनि दलिल दिएर पनि हुन्न के। हेर्नुहोस्, हो कानुन पनि कमजोर छ। अब यही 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 के अरे युवाको हकमा हेर्नुहोस्, अब यसलाई के बाल सुधार गृहमा राख्नै पर्ने भयो त, अब के गर्नुहुन्छ?
हो, संविधानले त्यही भनेको छ।
नभए त चाहिँ नि संशोधन गर्नु पर्यो। उसलाई यो एज ग्रुप के जस्तो 18 वर्ष, 14 देखि 18 वर्षको उमेरकाले यो रेप गर्यो भने, रेप मात्र है, फेरि मर्डर होइन, रेप गर्यो भने ऊ 12 देखि 14 वर्ष जेल बस्छ।
जेल बस्ने।
जुन अहिले गर्यो नि, अहिले यो जुन एजको केटाले गर्यो सिमरामा, यसलाई त्यसको ठ्याक्कै आधा हुन्छ, 6 र 7 वर्षको जेल हुन्छ।
हजुर।
प्लस बालिकालाई मारेछ। यो आजीवन कारागार बस्ने केस हो। यो आजन्म कैद हुन्छ उसलाई, जन्म कैद हुन्छ, आजन्म।
जन्मकैद।
मर्यो नि त। अब उसलाई यो बाल सुधार गृहमा राख्नुपर्छ। हेर्नुहोस् अब यो अवस्था छ हाम्रो।
जस्तो त्यसको अलिकति यसमा मैले कानुनी पाटो केलाउन खोजेको डिआई साहब, जस्तो अहिले त ऊ नाबालिग छ होइन, जस्तो अहिले 16 वर्षको भयो या ऊ 18 वर्ष पुग्ला या 19 वर्ष पुग्ला, त्यसपछिको हकमा के हुन्छ उमेर पुगिसके पछाडि?
हजुर होइन, अहिले त नाबालक छ, त्यसलाई सुधार गृहमा राखियो।
सुधार गृहमा राखिने भयो उमेर पुगेपछि।
बालिग भएपछि त होइन, जस्तो उसलाई त फर्दर कारवाहीको लागि अगाडि लैजानुपर्छ। तर यहाँ त के भन्दाखेरि 22, 23, 24 वर्षको केटो पनि नाबालिगकै त्यो के अरे बाल सुधार गृहमै को आवरणमा बसिरहेछ। हेर्नुहोस्, त्यही सुधार गृहमै चाहिँ अपराध छ, अपराध त्यहाँ धेरै टाढा गएर उसले गर्नै पर्दैन, ती छ हतियार, ती छ ड्रग्स पनि त्यहीँ आइरहेछ। गम्भीर भएन कि कोही पनि। हेर्नुहोस्, गम्भीर त हुनुपर्ने होला नि त, छैन। हेर्नुहोस्, अब अहिले यो घटना धल्न सामसाम सुमसुम भएको थियो, फेरि यो भिडियो क्यामेरा जुन अहिले आयो दृश्य, त्यसले फेरि
एउटा तपाईँले भनेको एउटा पाटो त चेतनाको कमी भयो होइन, प्रशिक्षण भएन।
हजुर
जो किशोरावस्थामा जस्तो यो घटनालाई हेर्दाखेरि त्यो त किशोरावस्थाको हुन् होइन, उनलाई त्यति साह्रो संविधान कानुन उनले पढेको भए त कम्तीमा पनि योसम्मको हद उसले पार गर्दैन थियो। एउटा त्यो भयो, एउटा पाटो चेतनाको कमी, प्रशिक्षण नदिनु होइन, पाठ्यक्रममा यी विषयवस्तुहरू नसमेटिनु पनि एउटा कारण भयो।
हजुर नहुनु, अध्ययन नगराइनु।
अर्कोतिर आरोप के लाग्छ भने शासकहरूमाथि, विशेष गरी एकातिर प्रहरी प्रशासनमाथि, अर्कोतिर राज्य सञ्चालनमा बसेका जस्तो निर्मला पन्त प्रकरण हाई प्रोफाइलका व्यक्तिहरू जो हुन्छन् उनी निकटका व्यक्तिहरू भएपछि यस्ता घटनाहरूमा न्याय पाइँदैन।
हजुर हो
जस्तो निर्मला हत्या प्रकरणमा पनि त्यही जोडिन्छ, भलै नहोला होइन, सामान्य व्यक्ति नै होला, तर राज्यको संरक्षणमा छ भनिन्छ होइन।
भनिन्छ हो,
हो, त्यो हुँदा चाहिँ मैले तपाईँलाईबाट बुझ्न खोजेको, तपाईँले त अनुसन्धानका क्रममा कति अनुभव लिनुभएको छ नि त, यो राज्यको संरक्षणका कारण पनि हो
हुन्छ एकदम। राज्यको संरक्षणले पनि एकदम एकदम।
अपराधीहरू राज्यको संरक्षणमा?
तपाईँ हिजोका दिनमा पार्टी पौवामा यस्ता घटनाहरू मिलाइन्थ्यो हो।
हो,
तपाईँलाई याद छ आजभन्दा 2 वर्ष अगाडि एउटा जिल्लामा कुनै इलाका प्रहरी कार्यालयको प्राङ्गणमा प्रतिनिधि सभाको सदस्य बसेर गम्भीर प्रकृतिको मुद्दा चाहिँ नि मिलाउँदै हुनुहुन्थ्यो, यहाँलाई थाहा छ?
रिङ्कु सदा समथिङ, रिङ्कु सदा सायद
हजुर, त्यो कहाँको हो त्यो केस?
मधेसतिरकै हो, सिराहा।
मैले समाचार सुनेको उहाँको यो गरुडाको मैले समाचारमा हेरेको है, मैले त्यो फोटो नै हेरेको थिएँ, मैले बसेर पञ्चायती बसेको जस्तो त्यो तस्बिर बाहिर आएपछि।
रिङ्कु सदा हो उहाँ।
तर त्यो सिराहाको होइन, यो मैले रौतहटको कुरा गरिरहेको छु, जुन चाहिँ नि मिडियाले कभर गरेको थियो। मिडियाले कभर गरे भएर म त रौतहट पनि बस्या, मैले फोन गरेर साथीभाइलाई सोधेँ पनि के त्यहाँको। अनि त्यो दृश्य बाहिर आएपछि कुनै पनि जघन्य प्रकृतिको घटना मिलाउने व्यक्तिलाई पनि 3 वर्षको सजाय हुने भनेर ड्राफ्ट भएको थियो।
व्यवस्था छ।
त्यो कानुन बन्यो कि बनेन मैले बुझ्नै पर्छ। हेर्नुहोस् है, 3 वर्षको सजाय दिने भनेर आएको थियो। हेर्नुहोस्, मिलापत्र गरायो भने अब प्रतिनिधि सभाको सदस्यको हाल त त्यो छ। यो मैले तपाईँलाई आधारहीन कुरा भनेकै छैन, मैले समाचारमै त्यो देखेको कुरा
कतिपय त यस्ता कुराहरू त अझ दुर्गममा त वडा अध्यक्षले वडा सदस्यहरू मिलेर गाउँका ठालु बुढ्यौडी भन्ने बसेर मिलाएका पनि कतिपय घटनाहरू छन् यस्ता, गाउँमै मिलाइदिने, प्रहरीसम्म पनि पुग्दैनन् यस्ता घटनाहरू कतिपय त।
छ त एकदम छ त, एकदम हो त। तपाईँको यहीँ त्यस्तो तराईको त्यत्रो के अरे शिक्षित समुदाय बस्ने ठाउँमा त त्यो अवस्था छ।
अझ माननीय सांसदकै संलग्नतामा भनौँ न होइन।
हाम्रो अहिलेको मधेस प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ नि कृष्ण यादव, उहाँको गाउँ हो।
हेर्नुहोस् त।
मुख्यमन्त्रीजी त र म चाहिँ नि एक किसिमको दोस्त हो, हामी दुईजना, मेरो साथी हो उहाँ।
ए
उहाँको जिल्लामा बस्दा हाम्रो राम्रो सम्बन्ध भएको व्यक्ति हो उहाँ होइन। तर चाहिँ नि उहाँकै ठाउँमा होइन, उहाँको ठाउँमा यो चाहिँ नि म यहाँ नाम लिन्न, अर्कै पार्टीको हुनुहुन्थ्यो, जो त्यहाँ मिलाउँदै हुनुहुन्थ्यो, म नाम लिन्न, म उहाँलाई पनि चिन्छु राम्रो, सांसदलाई पनि म चिन्छु राम्रो, नाम लिँदिनँ।
तर यही आरोप प्रहरी
अब उहाँले कसैको प्रभावमा पर्नुभयो वा राम्रै हुन्छ मिलाइदिउँ न भनेर त्यो सोच राख्नुभयो कि तर कानुनको त विपरीत हो नि त त्यो कुरा त। त्यसले त अपराधीलाई त झन् प्रोत्साहन गर्छ।
आज म यही विषयका फरक फरक पाटोमाथि छलफल गरिरहेको छौँ हामी। यही आरोप प्रहरी प्रशासनमाथि पनि कतिपय अवस्थामा लाग्ने गर्छ डिआई साहब, तपाईँहरूले पनि भोग्नुभयो होला होइन, काम गर्दै जाँदा स्वयं तपाईँ व्यक्तिले नभोगे पनि तपाईँको संयन्त्रले होइन, प्रहरी प्रशासनले विभिन्न ठाउँमा अस्तिकै घटना भनौँ, प्रहरीले लापरवाही गर्यो, अनुसन्धान गर्दैन, समयमा प्रहरी आइदिएन या घटनाको अनुसन्धान प्रहरीले फितलो गरिदियो होइन, नेताको दबाब प्रभावमा पर्यो भन्ने आरोप प्रहरी प्रशासनमाथि पनि लगाइन्छन्।
हजुर हजुर।
यसमा तपाईँलाई कतिको यी प्रश्नहरू या यी आरोपहरू जायज लाग्छन् या कतिपय अवस्थामा प्रहरी मुछिन्छन् पनि, के हुन्छ?
नै होइन, मलाई होइन, मलाई नाजायज लाग्दैन। कतिपय अवस्थामा आरोप जायज पनि छन्, आरोप जायज पनि छन्। जस्तो निर्मला नानीको केसमा पनि प्रहरीको प्रारम्भिक त्यो अनुसन्धानै गलत भयो भन्छन्।
हो।
एकजनाले जानकारी राति नै दिएको थियो।
तर प्रहरीलाई त बाध्यता पनि छ नि त डिआई साहब, जागिर चैट गरिदिन्छु भन्छन् नेताहरूले।
के
हाम्रो संयन्त्र त्यस्तो थियो नि त अलि अगाडिको राजा संयन्त्र।
होइन, त्यसरी डराउने अहिले धेरै अधिकांश प्रहरी अधिकृतहरू निडर प्रहरी अधिकृत छन्। अहिले व्यवसायसँग सम्झौता गर्दैनन्। हेर्नुहोस्, तपाईँ मान्नुहोस्, हाम्रो पालामा त, मेरै पालामा पनि हामी भिड थियौँ। मसँग एकजना पूर्व मन्त्रीज्यूले, अहिले उहाँ हुनुहुन्न, दिवंगत, उहाँ अहिले हुनुहुन्न, हाम्रो माझ हुनुहुन्न,
हजुर।
सिडिओ साहब लगायत 8 जना कार्यालय प्रमुखको उपस्थितिमा मलाई उहाँले टेलिफोन मार्फत एउटा घटना विशेषलाई लिएर दबाउन खोज्नुभयो। मैले दिएको जवाफ अहिले पनि उहाँहरू अफसर साहबहरू अहिले पनि हुनुहुन्छ, उहाँले सुन्नु भएको छ। उहाँहरूले मैले उहाँलाई मैले व्यक्त गरेको मेरो प्रतिक्रिया, म रिसाएको देखेर उहाँले मलाई भोलिपल्ट बिहान चिया खान बोलाउनु भयो उहाँको क्वार्टरमा, मेरो जिप्रकाकै नजिक थियो। म गएँ, चिया खाएँ। मन्त्री हो नि उहाँ त 2-3 चोटि भइसकेको मन्त्री हो, त्यो बेलामा बहालवाला सांसद हुनुहुन्थ्यो। हामीले त्यो बेलामा त प्रतिकार गर्थ्यौँ भने अहिलेका अफसरहरू त झन् एकदमै धेरै जसो राम्रो हुनुहुन्छ।
सबै दबाब प्रभावमा रहँदैनन्, सबै दबाब प्रभावमा रहँदैनन्।
हजुर, रहँदैन, त्यो गलत कुरा हो। हेर्नुहोस्, जसलाई तपाईँको पदस्थापनको चिन्ता हुन्न नि, ओहो मलाई यहाँबाट नहटाइदिए हुन्थ्यो, जसलाई त्यो पदस्थापनको चिन्ता हुन्छ नि, हो उसले सम्झौता गरेर हिँड्दैन।
हो, पद र प्रतिष्ठाप्रति लोभ हुँदैन जसलाई। हो हो,
हेर्नुहोस्, त्यो पक्कै हो।
जसलाई योभन्दा माथि म के अरे कसैको चाकरी गरेर बढ्छु भन्दा क्षमताका आधारमा बढ्छु।
अब कोही के हुन्छ, कोही के हुन्छ, अब जान्दैनन् कि अब के गर्ने, गम्भीरता देखाउँदैनन् कहिलेकाहीँ। अब जानेर होला नजानेर होला के हो, गम्भीरता नदेखाएको कारणले गर्दा। अब सिमराको पुलिसको बारेमा म टिप्पणी गर्न चाहन्न, त्यो सिमराको के हो थाहा छैन। एक दिनको विलम्बको कारणले गर्दा यत्रो ठुलो आन्दोलन अब नालायकै भनिदिए। ल हेर्नुहोस् त, एउटा जनप्रतिनिधिले त्यस्तो भन्नुहुन्छ, उसले गल्ती गरेको छ भने तपाईँकै सरकार छ, हटाउनुहोस्।
देशव्यापी रूपमा भइरहेको छ। हो हो हो
तपाईँले एकजना व्यक्तिलाई भन्नु भनेको 80,000 माथि आरोप लाउनु हो।
हो हो
त्यो कुरो बुझ्नुपर्छ। तपाईँ यङ हुनुहुन्छ, रगत तपाईँको तातो छ, तपाईँको सरकार छ। It doesn't mean that कोही माथि चाहिँ नि एकदमै अपशब्द तपाईँ प्रयोग गर्नुहोस्, त्यो गर्नुहुन्न।
आरोप लाउने,
गल्ती गर्नेलाई ठिक छ, पनिस दिनुहोस्।
कारवाही गरे भयो नि, सरकार उहाँहरूकै छ, उहाँहरू सत्तापक्षको सांसद हो।
अब उहाँको डिएसपी साहबको इन्सपेक्टर साहबको भूमिका के थियो मैले नजिकबाट निहालेको छैन, मैले सोध्या पनि छैन। धेरै आरोप लाग्यो, उहाँहरूले पहिलो दिन राम्रोसँग ट्याकल गर्नु भएन भन्ने आरोप लाग्छ। खैर त्यो त उहाँ नेपाल प्रहरीको छानबिनको विषय नै हुन्छ, तर आखिर निष्कर्ष निकालेको पनि त प्रहरीले नै त हो नि त।
जस्तो यही घटना प्रकरणमा के अरे गृहमन्त्री सुदन गुरुङले पीडित परिवारलाई काठमाडौँमै बोलाउनु भयो होइन, काठमाडौँमै जुन तदारुकता देखाउनु भयो त्यो प्रशंसनीय छ होइन, तर त्यही विषयलाई विवादित बनाएको छन् हेर्नुहोस् अहिले होइन। सुदन गुरुङमाथि लाग्ने एउटै आरोप अहिले सबैभन्दा बढी लाग्ने आरोप, जता पनि स्टन गर्ने, जता पनि स्टन गर्यो भनेर त्यो भतभती पोल्ने रहेछ क्या कतिपय मान्छेलाई होइन।
मलाई त मैले
उहाँले पीडित परिवारलाई सोफामा राखिदिनु भयो, आफू भुइँमा बसेर मध्यराति सुन्नुभयो, त्यहीँ खाना खुवाउनु भयो, त्यो त राम्रो हो नि त होइन।
आफू गृहमन्त्रीजीले आफ्नो आसनको चिन्ता गर्नु भएन, के गर्ने त अब?
अरूका लागि हो
उहाँले पीडित मैत्री भइदिनु भयो, के गर्ने त अब?
हो
हामीलाई दुख्यो, हामीलाई पोल्यो, आसन मैत्री भइदिनु भएन, के गर्ने त? हामीलाई दुख्यो, हामीलाई पोल्यो, भात खुवाइदिनु भयो,
पीडितलाई खुवाउनु चाहिँ के गलत भयो? अपराध त गरे होइन।
के गलत भयो?
मैले तपाईँलाई धेरै पटक भनेको छु, अरू साथीहरूलाई पनि, यस्तो स्टन्ट आवश्यक छ, एकदम जरुरी छ।
आवश्यक छ, पटक पटक गर्नुपर्छ भन्नुहुन्छ नि तपाईँ त।
म त भन्छु त यस्तो स्टन्ट त पटक पटक, तर एउटा कुरो म यो पनि भन्छु है फेरि, जिल्ला स्तरीय इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ। सबै कुराहरू केन्द्रबाट हेर्ने हो भने ती संरचनाहरूको औचित्य के? मुद्दा दर्ता जिल्ला हो, अभियुक्त पक्राउ जिल्ला, बयान जिल्ला,
तर पीडितसँग सम्झौता काठमाडौँमा, जिल्ला,
म्याद थप जिल्ला, अभियोजन जिल्ला, न्याय सम्पादन जिल्ला, सबै जब त्यहीँबाट हुने भइसकेपछि केन्द्रबाटै सबै कुराहरू हेर्ने यो परिपाटी हामीले बनायौँ भने भोलि आज त ल शक्तिको स्रोत गृहमन्त्रीज्यू हो नि त, यो मुद्दा मामिला पुलिस परिचालन सबैको स्रोत अन्तिम व्यक्ति त एक किसिमले भनौँ न गृह मन्त्रालयको जिम्मा लिने भएको त के अरे उसले हो, सुदन गुरुङजीले हो, गृहमन्त्रीज्यूले हो।
परिपाटी।
भोलि उहाँको डेलिभरीसँग चाहिँ नि असन्तुष्ट होलान्, कोही सन्तुष्ट नहोलान्, अब के प्रधानमन्त्रीज्यूलाई फिल्डमा बोलाउने? त्यो अवस्था नआउला भन्न सकिन्न। हेर्नुहोस्, त्यसले गर्दा जिल्ला स्तरीय इन्स्टिट्युसनलाई बलियो बनाउँ हामी। सिडिओ साहब छ, एसपी साहब छ, जिल्लाको जिल्ला सुरक्षा समिति छ।
हजुर,
जिल्लामा आज तपाईँले मुद्दा सम्बोधन गर्नुभयो, सबै तपाईँको के अरे सधैँ अहिलेकै गृहमन्त्रीज्यू जस्तो सोच राख्ने त हुन्न होला। अर्को गृहमन्त्रीज्यू आउनुभयो भने अनि के गर्ने, अनि के गर्ने ल भन्नुहोस् न।
हो
त्यो अवस्था आउनु भनेको त
भनेको यो विषयलाई अतिरञ्जित बनाउन जरुरी थिएन डाइ साहब। जसरी त्यो भुइँमा बसेको फोटोलाई उहाँ त जनमैत्री बन्नु भयो नि त त्यसले त।
अब आफ्नो आफ्नो हेर्नुहोस्, आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो सोच हो। अब यस्तो सोच चाहिँ नि कोबाट आउँछ भने सुदनजीको पार्टीसँग के अरे विमति राख्ने विचार चाहिँ नि भिन्न राख्नेहरूले मात्रै यो गरिरहेको छ।
आखिर समस्या त समाधान गर्नुभयो भने विमति राख्ने, नमिल्ने
म दुई चारजना व्यक्तिहरूको नाम हेर्छु कि, मैले नाम हेर्छु जो जसले यस्ता किसिमका कमेन्टहरू गरिराख्नु भएको छ नि,
विपक्षीहरू भनौँ न जो राम्रो गरे पनि देखिसक्दैनन्, उनीहरूलाई त के लागेको छ भने नराम्रो गऱ्यो भने हाम्रो पालो आउँछ भन्ने भएको छ।
सहँदैनन्, पालो आउँछ एकदम। होइन, म त भन्नु हेर्नुहोस्, तपाईँ गृहमन्त्रीज्यूले जिल्ला स्तरीय संरचनालाई बलियो बनाउनुहोस्, जिल्लाको अधिकार जिल्लालाई नै प्रयोग गर्न दिनुहोस्। मैले के भनेको थिएँ, यो सुनसरीमा गृहमन्त्रीज्यू जानुभयो, अब हेर्नु होला अर्को घटना घट्यो भने गृहमन्त्रीज्यूकै माग हुन्छ। भयो त यहाँ त माग भएन र, सिमरामै भयो त, धन्न जानु भएन, ठिक भयो, पीडितलाई ल्याउनु भयो।
हो हो, हजुर,
तर अर्कोचोटिबाट त्यो डिलिङ त्यहीँकै अथोरिटीले गरोस्। प्रशासनिक र कानुनी कारवाही गर्ने अधिकार त छ त्यसलाई, जिल्ला स्तरीय संरचनालाई छ, तर नीतिगत निर्णय गर्ने अधिकार चाहिँ नि छैन।
हजुर, हो,
त्यही भएर पनि हरेक कुराहरू यहाँ ठोक्किनुपर्छ।
हजुर,
अब त्यो अधिकार पनि डेलिगेट गरिदिनुहोस् न, अब यहाँसम्म आउनै पर्दैन।
हो हो,
रोजगारीको कुरा सबै कुरा के हुन्छ भने नि मिनजी, लेखेर पठाउनु पर्छ क्या यहाँ सहमतिको लागि सबै कुराहरू बुदा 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 बुदामाथि सोध्नुपर्छ।
हजुर,
हजुर 1 नम्बर बुदामा यो सहमति भयो, ठिक छ, हजुर 2 नम्बर बुदामा यो सहमति भयो, त्यो छ कि अहिले पनि छ कि त कानुनी र प्रशासनिक अधिकारको साथै नीतिगत चाहिँ नि के अरे अधिकारहरू पनि दिनु पर्यो। दिएपछि लोकल अथोरिटी नै काफी हुन्छ, विश्वास पनि जाग्छ, विश्वासको वातावरण पनि बन्छ। अब कति कति भन्नुहोस् न, जस्तो अहिलेको गृहमन्त्रीज्यूले हरेक मुद्दा अब धेरै अब सप्तरीमा पनि सौतेनी आमाले मार्यो, अब के गर्ने? गृहमन्त्रीज्यू त्यहाँ जान त भएन।
हो,
यी यता महेन्द्रनगरतिर हो कि कता हो, पश्चिमतिर आज समाचार हेरिरहेको थिएँ, एकजना बाउले हो कि काकाले छोरीमाथि यौन उ गर्यो, हिंसा गर्यो, अब के गर्ने अब?
हिंसा।
त्यसले गर्दा लोकल अथोरिटी जोसँग कानुनी अधिकार छ, जोसँग प्रशासनिक अधिकार छ, उनीहरूलाई पनि नीतिगत अधिकारबाट बाँध दिनुहोस्, ताकि तपाईँहरूसँग ठोक्किन पर्यो कुन बेला, जब अन्तिम अस्त्रको आवश्यकता पर्यो, हो कि होइन? नभए भोलि त देशको प्रधानमन्त्रीलाई चाहिँ खोजी होला, के गर्ने?
जस्तो डिआई साहब, डिआई साहब, अलिकति नेपालको यो विगतदेखि अहिलेसम्मको यसो सन्दर्भ हेर्दा नि होइन, रान्ती आन्दोलनमा ज्यान गुमाएको होस् या जघन्य अपराधका घटनाबाट कुनै अपराधीबाट ज्यान गुमाएका घटनामा होस्, राज्य जहिले पनि, भले यो सरकार आएपछि मात्रै त्यस्तो होइन, विगतका सरकारहरूले पनि क्षतिपूर्तिका नाममा पीडित परिवारलाई बोलाउने, सम्झौता गर्ने, एकजनालाई जागिर लगाइदिन्छु भन्ने, 10 लाख रुपियाँ या 5 लाख रुपियाँ या 15 लाख रुपियाँ क्षतिपूर्ति दिने, होइन? न्यायको कुरा त अर्कै छ क्या।
टाढा कुरा
यदि न्याय सही ढङ्गले पाएका थिए भने, कानुनको सही ढङ्गले कार्यान्वयन भएको थियो भने, कानुन फितलो थियो भने त घटना रोकिनुपर्ने हो।
छ, हो छ होइन, क्षतिपूर्ति ठिक छ
यसलाई दीर्घकालीन समाधान भन्दा पनि तत्काल चाहिँ समस्या साम्य गर्नेतिर राज्य गयो भन्ने
होइन। राज्यले यो क्षतिपूर्तिको व्यवस्था नेपालमा मात्रै होइन, सबै ठाउँमा छ। यो सबै एउटा राहत हो कि, यो एउटा राहत हो होइन। सबै परिवार त सम्पन्न हुन्न नि त, हुन्छ र हुन्न नि।
हुँदैन,
त्यसले गर्दा यो राहत दिनु भनेको ठिकै हो, तर कानुनलाई बलियो बनाउनु पर्यो, त्यति हो। र र र विद्यालयलाई उत्तरदायी बनाउनु पर्यो, एनजिओ आइएनजिओहरूलाई पनि उत्तरदायी बनाउनु पर्यो, किनभने उनीहरूलाई ठुलो राशि नेपाल आउँछ विभिन्न कामको लागि।
बनाउनु पर्यो। हजुर
सरकारसँग अनुमति, अधिकांशले अनुमति लिएका हुन्छन्, अधिकांशले सरकारी मार्ग सरकारी च्यानलबाट बाहिर बसेर काम गर्छन् होइन। अनधिकृत हो त्यो रुट, त्यो रुट चाहिँ नि अनधिकृत रुट हो।
हजुर हजुर।
यिनीहरूलाई ऊ गर्नु पर्यो, नियमनमा ल्याउनु पर्यो। धेरै कुराहरू छन् जुन मैले तपाईँलाई अगाडि भने, ती कुराहरू एड्रेस गर्न सक्यौँ भने हामी अपराध त कहाँ हुन्न र, अपराध त हुन्छ नि,
छुटपुट रूपमा त घटना भइराख्ने भएन, जतिसुकै बलियो कानुन भए पनि।
जहाँ पनि हुन्छ। हजुर हजुर,
जस्तो अहिले चौतर्फी रूपमा अहिले मात्रै होइन डिआई साहब, यो घटनापछि मात्रै होइन कि विगतदेखि नै यस्ता घटना भए पछाडि उठ्ने, अघिपछि चाहिँ सेलाइराख्छ। नेपाली समाजको एउटा प्रवृत्ति के छ भने घटना भएपछि मात्रै बोल्ने, हामी केही भोगिसकेपछि मात्रै बोल्ने।
मात्र जाग्ने जाग्ने हो हो।
अहिले गरिमाको हत्या भयो त्यसपछि बोलिरहेका छन् देशव्यापी रूपमा, निर्मला पन्तको बलात्कारपछि हत्या भयो त्यसपछि बोले मान्छे, होइन? इनिसा विकको भयो त्यसपछि बोले मान्छे,
क्षति पायो, क्षतिपूर्ति पायो, अपराधी समातियो वा समातिएन, अब सिद्धियो।
भयो छप्कियो, सकियो,
अब अर्को गरिमा कोही हुन्छ है भन्ने कसैलाई पनि चासो छैन, चिन्ता पनि छैन, चासो पनि छैन, फेरि तात्यो, त्यति छ।
हो, अनि त्यसपछि हो जब हुन्छ अनि फेरि जाग्छ नेपाली समाज। त्यो हुँदै गर्दा जसरी मैले जोड्न खोजेको कुरा, अहिलेको यो घटना जसरी यसले उग्र रूप लिएको छ, यसको दिगो समाधान के हुन सक्छ?
अघि मैले तपाईँलाई दुई चारवटा कुराहरू त मैले भनि नै सकेँ नि होइन, त्यही कुराहरूलाई नै सरकारले एड्रेस चाहिँ नि गर्नु पर्यो कि होइन। जस्तो मैले भने नि तपाईँलाई, अहिले भर्खर आएको कानुन हो, 3 वर्ष त भयो, 3-4 वर्ष पनि भएको छैन क्या यो एसिडवाला।
हो हो।
हेर्नुहोस् त, खोइ त थाहा छ, चेतनशील नागरिकलाई सोध्नुहोस् न, छ्याप्नेलाई होइन, छ्यापिसक्यो नि, छ्यापिसकेकोलाई होइन भन्या, तेजाब छ्याप्ने उद्योग गर्नेलाई पनि छ नि त्यहाँ वर्षौँको सजाय छ नि, सोध्नुहोस् न,
मैले जोड्न खोजेको डिआई साहब, म अलि विषयान्तर भयो।
थाहा छैन।
जस्तो मृत्युदण्डको कुरा बेला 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 उठ्छ, जुन नेपालको संविधानले वञ्चित गरेको छ, पाइँदैन भनेको छ, होइन? नेपालको संविधानको धारा 16 को 2 ले नेपालमा कुनै पनि व्यक्तिलाई मृत्युदण्ड दिने गरी कानुन बनाइन पाइने छैन भनेर भनेको छ।
पाइँदैन, पाइँदैन, बनाउनु पाइँदैन, पाइँदैन।
अब संविधान संशोधनको प्रसङ्ग रह्यो, त्यहाँ त संविधान संशोधन नभएसम्म मृत्युदण्डको कानुन बनाउन पनि पाइएन र सजाय दिन पनि पाइएन। यसमा मानवाधिकारका दृष्टिकोणले यो सही हुँदैन भन्नेहरू पनि छन्। तपाईँ चाहिँ के?
अहिले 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 मिडल इस्टमा पहिलो देश को बन्यो थाहा छ? लेबनान बन्यो, जसले कि अहिले के अरे यो तपाईँको मृत्युदण्डको कानुन चाहिँ नि हटायो।
हजुर।
हेर्नुहोस्, अर्को देश जिम्बाब्वे पनि छ, मलेसियाले पनि अब यो 2026बाट अब यसमा चाहिँ सुधार गर्नुपर्छ भनेर सुरु गरिसकेका छ। पाकिस्तान लगायतका अन्य देशहरूले पनि यसमा गृह कार्य सुरु गरिसक्यो।
मानव अधिकारका दृष्टिकोणले राज्य हिंसक बन्न सक्दैन, सरकार कसैको मृत्युको
अब सक्दैन, सक्दैन। एउटा कुरो तपाईँले मलाई भन्नुहोस् त, मृत्युदण्डको प्रावधान ल्याएपछि बलात्कारका घटनाहरू घटेका छन्? छन्। भारतमा त 2012 पछि 12मा मृत्युदण्डको कानुन आयो। 5-6 वर्षको चाहिँ नि अध्ययनले के देखाएको छ, कानुन आएपछि मृत्युदण्डको क्यापिटल पनिसमेन्टको कानुन आएपछि 60%ले बढेछ बलात्कारको घटना। के त्यो अस्त्र हो?
कानुनले मात्रै रोकिँदैन भन्ने।
हो, यस, करेक्ट। मैले भने नि अरू परिस्थितिहरू यसका लागि जिम्मेदार छन्। यसमा सबै क्षेत्रहरू गम्भीर हुनुपर्छ।
भनेको मृत्युदण्डको कानुन बन्यो भने सबै समाधान हुन्छ भन्ने भाष्य चाहिँ ठिक छैन हैन?
ए त्यो गलत कुरा, गलत कुरा हो, त्यो गलत कुरा हो।
किनकि एउटा मानव अधिकारका दृष्टिकोणले पनि राज्य हत्यारा बन्न सक्दैन।
हामीसँग कानुनै काफी छ। आजन्म कैद, तपाईँले गलत गर्नुभयो
त्यही कानुन कार्यान्वयन गर्दा पनि त हुन्थ्यो नि।
हो, तपाईँ बुढो भएर नमर्दासम्म तपाईँ कारागारकै बास हुन्छ तपाईँको।
हो, तर यहाँ त जन्म कैद भन्यो 20 वर्ष बस्यो निकालिदिन्छ हैन?
अनि हो, एकदम त्यो छ। यो सबै कुराहरू चाहिँ नि यो सोचेर मात्रै हामी मुभ हुनुपर्छ।
जसो अब एउटा प्रसङ्ग जोडौँ जाँदा जाँदै डाइ साहब, तपाईँलाई थाहा छ मुस्ताङ भ्रमण किन विवादित बनाइयो, तपाईँले कसरी हेर्नु भएको त?
कामै छैन हामीलाई, फुर्सदै फुर्सद छ हाम्रो, फुर्सदै फुर्सद छ। कहाँ के खानुभयो हामीलाई कोट्याउनु परेको छ, उहाँको नितान्त भ्रमण होइन।
हो, व्यक्तिगत,
के खानुभयो आज, कोदो खानुभयो कि च्याख्रा खानुभयो कि, व्यक्तिगत लाइफ हुन्छ नि।
उहाँको व्यक्तिगत जीवन पनि त हुन्छ नि। हो, उहाँ सपरिवारसहित जानुभएको छ फेरि।
विदेशका राष्ट्रपतिहरू चाहिँ हेर्नुहोस् न भने गल्फ खेलिरहेको हुन्छन्, स्विमिङ गरिरहेको हुन्छन्, कसैलाई केही छैन कमेन्ट, चियो चासो। यहाँ त फुर्सदै फुर्सद छ जम्मै। मिन खड्काले के गरेछ तपाईँलाई कोट्टाइ कोट्टाइ, अहिले मात्र होइन, 5 वर्ष अगाडि मिनले के गर्यो सबै, हामीसँग कामै छैन, केही कामै छैन।
हो, जब फुर्सदमा हुन्छ मान्छे अनि खोज्न सुरु गर्छ,
हिजो समय बिहाल्नु बाहेक केही पनि छैन, केही पनि छैन, वेस्ट गर्ने त्यति छ बस।
कसरी समय वेस्ट गर्ने।
खोइ तपाईँले त्यो विद्वानहरूलाई सोध्नुहोस् न प्लिज, जसले प्रधानमन्त्रीज्यू बालुवाटारबाट हिँड्ने बित्तिकै लौ अब के के हुने भयो, त्यहाँ को को त्यो चिनका जनप्रतिनिधि आयो होला न, अमेरिकीका आए, को आए,
यतिसम्म पनि भन्न भ्याएन, त्यहाँ अमेरिकाको मान्छे आएर बसेका थिए, त्यसैलाई भेट्न युरेनियम जिम्मा लगाउन गएका हुन् बालेन शाह, सबैभन्दा ठुलो शङ्का।
अनि त्यो के अरे त्यो गुम्बाको चाहिँ नि फोटो हेर्न, त्यो सिक्कामा हाल्न, जबकि सिक्कामा त चुच्चे नक्सा र आकाश बाहिरको आकृति अङ्कित गर्ने भनेर निर्णय नै भइसक्यो।
यावत आरोपहरू।
हेर्नुहोस् है, निर्णय नै भइसक्यो भन्ने सुने मैले। त्यो कुरो पनि फुर्सद भयो कि धेरै सबैलाई फुर्सदिलो भयो गर्नु के, परिवारसँग हो त, हो
उहाँ परिवारसहित घुम्न निस्किनु भएको छ, व्यक्तिगत लाइफ होइन, व्यक्तिगत लाइफ तपाईँ हामी पनि त जान पायो नि त, प्रधानमन्त्रीको पनि व्यक्तिगत जीवन छ।
पायो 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 हो एकदम।
तर यहाँ शङ्का के भने उहाँ त देशै बेच्न जानुभयो, त्यहाँको युरेनियम उत्खननको जिम्मा अमेरिकालाई जिम्मा दिन जानुभयो, पुष्टि पनि गर्न सक्दैनन् फेरि।
कुरै नगर्नुहोस्, कुरै नगर्नु। अहिले त म त त्यस्ता विद्वानहरूको सक्दैन। मैले भनेकै कुरा त्यही हो कि पुष्टि गर्दै राम्रो हुन्थ्यो कि हामी
प्रमाणसहित भने भयो नि।
जस्ता तपाईँहरूले मलाई खालि क्राइमको बारेमा मात्रै मलाई सोध्नुहोस् भन्दा भन्दै पनि होइन सर, तपाईँ त राजनीतिको विषय पनि तपाईँको राजनीति शास्त्र हो, तपाईँले अध्ययन गर्नुभएको, तपाईँ के अरे विश्लेषण गर्न सक्नुहुन्छ भनेर मैले नमान्दा नमान्दै पनि तपाईँहरूले मलाई होइन बोलाउनुहुन्छ नि।
उक्साइदिनु। हो हो।
हामी जस्तो सिकारुलाई ती विद्वानहरूले बोल्दै हुन्थ्यो कि त्यहाँ गएर के के गरेर आउनुभयो,
जहिले विदेशी षड्यन्त्र विदेशी चलखेल भन्छन् होइन, कसको हो कुन व्यक्तिले गरे हो भन्नु पर्यो नि त।
बस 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 त्यही छ। मिन्जे अब हो त्यस्ता पात्रहरूलाई हामीले सुन्न हुन्न, त्यति होला, महत्त्व दिनुहुन्न त्यति
महत्त्व नै दिनुहुन्न। जस्तो चीन भ्रमण त स्थगित भयो नि रवि लामिछानेको होइन, यसले त भुरान्ती चपेटोमा देश छ भन्ने कुरा त देखायो स्पष्ट रूपमा।
होला। अब त्यो होइन केही होला, आन्तरिक कारण होला, आन्तरिक तयारी होला, केही होला नि। हामी त्यहाँ फोटो खिचाउन जान लागेको त होइन होला, घुम्न जान लागेको त होइन होला। यो अवस्थामा भू राजनीतिको यो अवस्थामा होइन, अमेरिकाको सक्रियता, यता द्वन्द्व, यता चीनको चाहिँ बढ्दो प्रभावको बिचमा नेपालको भूमिका के हुने होला।